छैटौं राष्ट्रिय स्वास्थ्य सेवा दिवसका अवसरमा चारजना स्वास्थ्यकर्मीले स्वास्थ्य सेवा पुरस्कार प्राप्त गरेका छन्। दिवसका अवसरमा स्वास्थ्य मन्त्रालयमा मंगलबार आयोजित विशेष समारोहमा सरकारका मुख्य सचिव लोकदर्शन रेग्मीले उनीहरूलाई पुरस्कृत गर्नुभयो। पुरस्कार पाउनेहरूमा झापा शान्तिनगरका सिनियर अहेब दीपक सापकोटा, यदुकुदा आयुर्वेद औषधालय धनुषाका कविराज अधिकृत राम छबिला यादव, वीर अस्पतालकी स्टाफ नर्स उजेली पसाई र सिन्धुली अस्पतालकी गाइनोलोजिस्ट डाक्टर सुमित्रा गौतम रहनु भएको छ। आर्थिक वर्ष 2073-74 मा गरेको कार्यसम्पादन मूल्याङ्कनका आधारमा सरकारले उनीहरूलाई पुरस्कृत गरेको हो। पुरस्कार वितरण गर्दै मुख्य सचिव रेग्मीले स्वास्थ्य क्षेत्रमा गरिएको लगानी महत्त्वपूर्ण हुने भन्दै गम्भीर भएर लाग्न स्वास्थ्यकर्मीलाई आग्रह गर्नुभयो।
स्वास्थ्य सेवामा गरिने लगानीले अरू धेरै खर्चहरूलाई खर्च गर्नुपर्ने अवस्था आउन नदिन योगदान गरिरहेको हुन्छ। त्यसैले ठुला ठुला आयोजनाहरूमा गरिने लगानीहरू भन्दा पनि स्वास्थ्य क्षेत्रमा गरिने लगानीहरू ज्यादै महत्त्वपूर्ण हुने हुन्छन् र त्यो स्वास्थ्य सेवा सञ्चालन गर्नको लागि सक्रिय रहने जनशक्तिमाथि गरिने लगानी पनि अझ त्योभन्दा महत्त्वपूर्ण हुने गर्दछ। र त्यसको साथसाथै स्वास्थ्य क्षेत्रमा क्रियाशील जनशक्तिले आफूमाथि भएको लगानी र आफूले प्रवाह गर्नुपर्ने आधारभूत स्वास्थ्य सेवाको लागि भएको लगानी दुवैलाई खेर जान नदिइकन आम नेपालीको स्वास्थ्य, नेपालीलाई गुणस्तरीय र सहज गुणस्तरीय स्वास्थ्य सेवा सहज र सरल रूपमा 24 घण्टा हर पल चाहिँ उपलब्ध गराउन सक्षम रहनुपर्छ भन्ने विषय पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
राज्यको सबै तहमा स्वास्थ्यको पूर्वाधार, गुणस्तरीय र जनमुखी स्वास्थ्य सेवा समृद्धि एवं दिगो विकासको आधार भन्ने नाराका साथ आज स्वास्थ्य मन्त्रालयले देशभर स्वास्थ्य सेवा दिवस मनाइरहेको छ। दिवसका अवसरमा मंगलबार स्वास्थ्य सेवा विभाग टेकुको प्राङ्गणमा योग अभ्यास गरिएको छ। स्वास्थ्य सेवा विभाग टेकुबाट स्वास्थ्य मन्त्रालय रामशाह पथसम्म प्रभात फेरी पनि गरिएको थियो।